नमस्कार। जीवन एक उत्सवको अर्को भागमा अर्को दिन यहाँलाई फेरि हार्दिक स्वागत गर्न चाहे। यो जुन यात्रा हामी गर्दैछौँ सँगै साथ मिलेर जीवनलाई जान्ने, सत्य के हो बुझ्ने, मुक्ति, आनन्द, दुःख को समाधान, जीवनको सङ्घर्षको समाधान र जीवनलाई पूर्ण, जीवनमा पूर्णताको अनुभव कसरी गर्ने, त्यो कुरा यही विषयवस्तु नै मूल हो यो च्यानलको। अब च्यानलको नाम त जे राखे पनि हुन्थ्यो, मैले जीवन एक उत्सव राखेँ। जति पनि कुरा हुन्छ यो हाम्रो जीवनकै बारेमा नै हुन्छ। यो तपाईँको बारेमा, मेरो बारेमा, यो जीवन, मनुष्य जीवन जुन छ, जुन बाँचिरहेछ, जुन चलिरहेछ, जुन हिँडिरहेछ, जुन अनुभव गरिरहेछ, त्यसको बारेमा नै हुन्छ। किनकि योभन्दा बढी महत्त्वपूर्ण कुरा के हुन सक्ला र? हुनै सक्दैन। किनकि जानी नजानी, होसमा बेहोसमा हामीले जे जति कुरा प्रयत्न गरिरहेछौँ बाहिर दुनियाँमा, त्यो यो अनुभवलाई नै सुधार्नको लागि नै हो, त्यो खुसी पाउनको लागि नै, त्यो भित्रको दुःख हटाउनको लागि नै हो। चाहे हामीलाई त्यसको ज्ञान बोध छ कि छैन। जो मान्छे पैसा कमाउने कुरामा परम व्यस्त छ, उसको सम्पूर्ण ध्यान ऊर्जा पैसा कमाउने कुरामा लागेको छ, उसले पनि यो सुखकै लागि गरे हो। अन्तिममा उसको आश पनि यही छ कि यो सबै कुरा भएपछि अन्तिममा सुखै सुखै पाइएला कि भनेर। र संसारमा जति प्रयत्न हुन्छ नाम कमाउने अथवा जे गर्ने, त्यो सबै आखिरमा चाहिँ भित्रको आनन्द सुखको लागि नै गरे हुन्छ। विवाह गर्ने, सन्तान जन्माउने, हुर्काउने, होइन, सबै आखिरमा चाहिँ तपाईँको एउटा के छ भन्दाखेरि तपाईँले त्यो सबै गरेपछि पूर्ण शान्ति, आनन्द, मुक्ति प्राप्त होला भन्ने चाहिँ एउटा आश छ, होइन। अब आजको संवादमा एउटा विषय चाहिँ आयो र यो विषय चाहिँ निकै सान्दर्भिक छ र यो ठुलो रूपमा छ समाजमा। आम मनुष्यको जीवनमा यो कुरा एउटा रोग जसरी लागेको छ। के हो त भन्दाखेरि मान्छेलाई चिन्नु, कोही मान्छेलाई चिन्नु, त्यो नै आजको टपिक हुनेछ, शीर्षक हुनेछ। अब यो रोग सबैलाई लागेको छ, हामी सबैलाई लागेको छ, होइन। कोही मान्छेलाई भेट्छौँ हामी, कोही मान्छेलाई सुरुमा चिनिएको हुँदैन, पहिलो भेट हुन्छ कोहीसँग, त्यसपछि परिचय हुन्छ, त्यसपछि केही कुरा गरिन्छ, आदान प्रदान हुन्छ, केही कुरा ऊबाट सुनिन्छ, केही कुरा आफूले बताइन्छ, त्यसपछि फेरि केही भेट हुन्छ। अझै पहिलो भेटमै यो समाप्त नभए पनि अरू केही दिनसम्म भेटघाट फेरि चलिरहेको छ र केही समयपछि अब उसले, व्यक्तिले के भन्छ, मान्छेले के भन्छ भन्दाखेरि मैले ऊ मेरो साथी भन्छ, होइन। अनि केही समयपछि उसले यो पनि भन्न थाल्छ कि मैले उसलाई चिनेको छु, मानिलियो उसको नाम राम भयो अरे, रामलाई मैले चिनेको छु राम्रोसँग, रामको भन्ने कुरा मैले चिनेँ भनेर उसले चिन्छ, उसले भन्दैन मात्रै, उसलाई लाग्छ कि उसले चिन्यो भनेर मान्छे क्या है। अनि त्यसपछि उसले टिप्पणी पनि गर्न थाल्ला, टिका टिप्पणीहरू कि ऊ खराब, ऊ राम्रो नराम्रो, यस्तो उस्तो भनेर। अनि त्यही क्रममा चाहिँ त्यसको फलस्वरूप चाहिँ अब त्यहाँको त्यो भेटको त्यो सम्बन्धको उत्साह, त्यो सम्बन्धको प्रेम, त्यो सम्बन्धको चाहिँ एउटा सुरुको नवीनता, एउटा चाहिँ कौतूहलता, एउटा चाहिँ रस, एउटा आनन्द, त्यो चाहिँ समाप्त हुन्छ पछि गएर होइन, किनकि उसले बुझिसक्यो मान्छेलाई। यो विषय आजको संवादमा राख्न चाहेँ किनकि यो मनुष्यको मनको एउटा स्वभाव छ र मान्छेले नबुझेको सिक्रेट, मनबाट कसरी धोका खाइरहेछ मान्छेले भन्ने कुरा, यसकै बारेमा आज संवाद गरौँ। अब चिन्नु जान्नु कसैलाई यो के हो त? मान्छेले किन भन्छ कसैलाई चिनेको छु भनेर, किन मान्छ? यो परिवारमा हुनसक्छ, एउटा परिवारमा आमा बुवा र उनका छोराछोरी होलान्। त्यो परिवारमा बस्दाखेरि आमा बुवाले अवश्य पनि छोराछोरीलाई त चिनेकै हुन्छ होइन। बुवाले भन्नुहुन्छ कि छोरा यो मेरो छोरा हो, र कसैलाई बताउनु पर्यो भने मेरो छोरा यति कक्षामा पढ्छ, स्वभाव यस्तो छ, के के बुवाले भन्छ होइन। अब यसै गरी साथीभाइको सम्बन्धमा पनि के हुन्छ, एउटा साथीले अर्को साथीको कुरा गर्छ। यो चिन्ने जुन मानव जीवनमा, मनुष्यमा यो कसैलाई चिन्ने जुन के भन्ने रोग भनौँ, यो जुन चिन्ने चाहिँ रस क्या, चिन्ने शोक, मान्छे चिन्ने शोक किन छ मान्छेमा? के मान्छेले वास्तवमा अर्को मान्छेलाई चिन्न सक्ला? चिन्नु भनेको के हो? अन्डरस्ट्यान्डिङ। कोही मान्छेलाई चिन्नु भनेको के हो? अथवा मान्छे मात्रै नभइकन कुनै वस्तुलाई, एउटा निर्जीव वस्तुलाई बुझ्नु भनेको के हो? यसको अर्थ के लाग्छ? कुनै बाहिर दुनियाँमा नि मानिलिउँ एउटा स्याउ छ अरे वस्तु होइन, त्यो स्याउलाई मैले चिन्न सकौँला? अथवा त्यो स्याउलाई मैले जाने भन्नु त्यसको अर्थ के भयो त? मैले स्याउ चिन्न सक्छु भन्छु, मैले स्याउ चिन्छु, स्याउलाई मैले बुझ्छु, बुझेको छु होइन। त्यसको अर्थ के भयो त? मैले यो भन्छु कि कसैले यदि जीवनमा स्याउ देखाएको छैन भने मैले उसलाई स्याउ चिनाउनु पर्यो भने, उसलाई स्याउ के हो बताउनु पर्यो भने कसरी भनौँला? मैले भनौँला कि एउटा गोलो आकारको चिज छ जसको बिचमा चाहिँ एउटा चुचो चुचो लट्ठी, काठ, डाँठ निस्किया हुन्छ। त्यो वस्तु रातो छ, खान सकिन्छ, टोक्दाखेरि रसिलो स्वादिलो हुन्छ, त्यसरी बताउन मिल्ला होइन। अथवा मानिलिउँ एउटा प्लेन, आकाशमा उड्ने जुन प्लेन छ त्यो प्लेनलाई चिन्नु भनेको के हो? त्यो प्लेनलाई बुझ्नु भनेको, त्यो प्लेनलाई बुझाउनु पर्यो भने कसरी बुझाउन सकिन्छ होला?
एउटा चाहिँ साधन यात्रा गर्ने, जसको बनावट बाहिर स्टिल अथवा उसले बनाएको छ, जसमा थुप्रै झ्यालहरू छन्, लामो आकारको छ, जसमा दुईटा तिनवटा पाङ्रा हुन्छ जुन आकाशमा उड्छ, दुईटा स्टिलको पखेटा पनि छ जसलाई इन्धन हाल्नुपर्ने हुन्छ। त्यसरी विविध तरिकाले हामीले बताउन सक्लौँ होइन। त्यसलाई हामी जान्नु भन्न भन्छौँ, कुनै कुरा जान्नु भनेको, कुनै कुरालाई चिन्नु भनेको। अब यही तरिकाले तपाईँले चिन्न सक्नुहोला कुनै व्यक्तिलाई, कुनै जीवलाई, कुनै जीवनलाई। एकातिर निर्जीव वस्तु छन् जुन चाहिँ जसमा प्राण छैन, जसमा एउटा एक हिसाबले स्ट्याटिक छ, स्थिर छ, त्यहाँ परिवर्तन छैन, त्यो जे छ त्यो छ, एकचोटि बनाएपछि त्यो परिवर्तन हुँदैन होइन। त्यसको एउटा निश्चित आकार छ, निश्चित रूप, निश्चित वजन, त्यो जे छ त्यो एउटा स्ट्याटिक कुरा भयो होइन। प्राय निर्जीव कुराहरूमा त्यो 10 वर्षपछि पनि तपाईँले हेर्नुभयो भने त्यस्तै नै देखि हुन्छ। अलिअलि फेरबदल हुन सक्ला बाहिरीको वातावरणीय परिवर्तनले गर्दाखेरि, तर निर्जीव वस्तुहरू के छ त, तपाईँले त्यो जस्तो छ त्यस्तै हुन्छ नि होइन, परिवर्तन त हुँदैन त्यसमा कुनै पनि। तर जहाँसम्म जीवन प्राणको चेतनाको सवाल छ, जुन व्यक्ति हो, मान्छे हो अथवा पशुपन्छी पनि हुन्, अब जुन तरिकाले हामीले भौतिक वस्तुहरूलाई चिन्छौँ जान्छौँ, त्यही तरिकाले एउटा चेतनशील वस्तुलाई, प्राणीलाई, मानवलाई, विशेष गरी मानवलाई जान्न सकिएला पूर्ण रूपले? केलाई जान्न सकिन्छ? यो मनले केलाई बुझ्न सक्छ? केसको रूप, केसको आकार यसले मनमा चाहिँ स्मृतिमा राख्न सक्ला त? त्यसको लागि त परिवर्तन हुनु भएन नि होइन। कुनै कुनै कुरा क्षण क्षण परिवर्तन भइरहेछ भने त्यो कुरा कसरी मनले बुझ्न सक्ला? बाटोमा एउटा रातो गाडी छ, कार छ होइन। त्यो रातो कार मानिलिउँ त्यहाँ एक ठाउँमा राखिया छ, बिग्रेर अथवा के भएर होस्, र त्यो कार अब त्यहीँ रहन्छ, मानिलिउँ कसैले छोडिदिएर गयो अरे। अब त्यो कारलाई तपाईँले अवलोकन गरेर स्टडी गर्नुभयो भने, पढ्न थाल्नुभयो भने तपाईँले चिन्न सक्नुहुन्छ पुरै पूर्ण तरिकाले, समय लिएर त्यसको आकार कस्तो छ, त्यसको रूप कस्तो छ, रङ कस्तो छ, त्यसमा के के छ, भित्र साधन सामग्रीहरू के के छ, त्यसको बारेमा विविध विवरण तपाईँले दिन सक्नुहुन्छ र तपाईँको मनको स्मृतिमा तपाईँले राख्न पनि सक्नुहुन्छ होइन। तपाईँलाई केही दिन लाग्ला, तपाईँले पूर्ण तरिकाले चाहिँ त्यसलाई क्याप्चर गर्न सक्नुहुन्छ, त्यसलाई डिफाइन गर्न सक्नुहुन्छ। केही समयपछि तपाईँले भन्न सक्नुहुन्छ कि त्यो रातो कारलाई तपाईँले यसरी बताउन सक्नुहुन्छ कि त्यो कहिले नदेखेको मान्छेले पनि उसको ध्यानमा आओस्, उसले जानोस् के। र 10 वर्षपछि तपाईँले हेर्नुभयो भने त्यो कार बदलेला, अलिअलि परिवर्तन होला, त्यो त्यस्तै देखिन्छ होइन, त्यस्तै हुन्छ। भनेपछि त्यस्तो कुरालाई मनले हाम्रो बुझ्न सक्छ पूर्ण तरिकाले।
तर जहाँसम्म जीवनको सवाल छ, जुन प्रतिपल बदलिरहन्छ, मानवको कुरा गर्ने हो भने त अरू प्राणीभन्दा मानव यो दृष्टिकोणमा फरक छ कि मानवको चेतनाको कुनै सीमा नै छैन। हेर्नु, बन्धनबाट मुक्त हुन सक्छ मानव चेतना। अब जब कोही व्यक्तिले भन्छ कि छोटो भेटघाटमै कोही मान्छेलाई साथी बनाउँछ, नाम दिन्छ, उसँग खाने बस्ने खेल्ने गर्ला केही समय, त्यसपछि उसले उसको साथीको कुरा सुन्ला। याद राख्नुहोस् कि मानिलिउँ 20 वर्षमा भेट भएको छ अरे है, त्यो व्यक्ति चाहिँ 20 वर्ष पुगेपछि भेट भएको छ अरे, र साथी बनाएको मानिलिउँ एक वर्ष भयो अरे है। तर मान्छेले के हेर्छ, एक वर्षमै उसले चिनिहाल्छ क्या त्यो मान्छेलाई, साथीलाई। उसले साथी भन्छ र उसले चिने भन्छ साथीलाई, विश्वास गर्छ। त्यो विश्वास उसलाई छ कि उसले अब चिन्यो क्या रामु अथवा हरिलाई, होइन। त्यसको अर्थ के भयो? तपाईँले के चिन्नुभयो? अवश्य पनि त्यो एक वर्षमा 20 वर्षमा त्यो व्यक्तिले, त्यो साथीले के के गर्यो, जीवनमा के के कर्म गर्यो, उसको इतिहास, 20 वर्षको युवक हुनुसम्म उसको बालकदेखि चाहिँ उसको यात्रा कस्तो रह्यो, के के गर्यो, के के जान्यो, के के सिक्यो, के के गर्यो, होइन, त्यो सबै तपाईँले बुझ्न सक्नुभयो त? बुझ्न सक्नुहुन्छ त त्यो एक वर्षमा? अवश्य सक्नु हुँदैन, होइन। कि त तपाईँले चिन्नको लागि कि त तपाईँले बच्चादेखि उसको साथ हुनु पर्यो, 20 वर्ष नै सँगै हुनु पर्यो। उसले 20 वर्षमा सुत्नु, खानु, उठ्नु, खेल्नु, के के गर्यो सबै देखा हुनु पर्यो, सबै चाहिँ लिएको हुनु पर्यो आफूभित्र, सबै चाहिँ यो मनमा चाहिँ स्मृतिको रूपमा राखेको हुनु पर्यो, होइन। भनेपछि मान्छेले जब कसैलाई चिन्यो भन्छ, उसले के चाहिँ चिन्या हो त? उसले वास्तवमा के चिन्या रहेछ त्यो बुझौँ आज हामी। यो कुरा एकदम महत्त्वपूर्ण छ बुझ्नलाई, किनकि यसको होस छैन मानिसहरूलाई कि यो चिन्नु भन्ने जुन धोका भइरहेछ मान्छेलाई, कोही मान्छेले कोही मान्छेलाई चिन्ने भन्ने धोका, यसमा धोका मान्छेलाई मनले धोका दिइरहेछ। उसले चिनेको छैन मान्छे, उसले चिनेको छ, उसले जानेको छ केही कुरा, तर त्यो व्यक्ति होइन क्या, उसले केही कुरा उसले निष्कर्ष निकालेको छ आफूले। आज हामी यसलाई अलिकति विस्तारमा बुझ्न प्रयास गर्छौँ, किनकि यो एउटा जीवनको ठुलो भ्रम हो। भनिन्छ नि माया, माया भनिन्छ नि, मायालाई भ्रम पनि भनिन्छ। भ्रम भनेको त्यो हो जुन वास्तवमा झुट हो, तर हेर्दाखेरि सत्य लाग्छ। नभएको कुरालाई तपाईँले स्वीकार गर्नुहुन्छ सत्यको रूपमा, त्यसलाई भ्रम भनिन्छ। अब मैले कोही मान्छेलाई चिने भन्नु भनेको मैले वास्तवमा के चिने हुन सक्छ? चिन्नको लागि केही यस्तो कुरा हुनु पर्यो जुन ढुङ्गा जस्तो, अघि भनेको जस्तो गाडी जस्तो चाहिँ स्थिर, परिवर्तन नहुने केही हुनु पर्यो क्या, तपाईँको माइन्डले, तपाईँको मनले त्यसलाई चाहिँ समाउनको लागि, क्याच गर्नको लागि, बुझ्नको लागि। भनेपछि जब एउटा व्यक्तिले अर्को व्यक्तिलाई, साथीलाई चिनी भन्छ, त्यो बेला उसले पक्कै पनि केही न केही त उसले क्याच गरेको छ। अब त्यो के हो त? जब कोही दुईटा व्यक्ति भेट हुन्छ पहिलोचोटि, पहिलो भेटमा त्यो भेटमा एकअर्काको कुनै पनि परिचय हुँदैन, कुनै पनि ज्ञान हुँदैन। त्यसैले त्यो पहिलो भेट ताजा हुन्छ। पहिलो भेट दुवैको मनभित्र एकअर्काको प्रति कुनै पनि जानकारी छैन, दुवैजना अपरिचित हुन्छन्। र पहिलो भेटमा के हुन्छ त? मनले अब ग्रहण गर्न थाल्छ। मनले चाहिँ जे जे सूचना आउँछ एकअर्काबाट, जस्तै एउटा व्यक्तिले अर्को व्यक्तिलाई जे जे भन्छ आफ्नो बारेमा, त्यो उसले लिन थाल्छ। नाम, यसकोमा नाम हुन्छ, उसले के काम गर्छ, ऊ उसको घर कता हो, उसको स्ट्याटस के हो, उसको सबै कुरा चाहिँ लिन थाल्छ एकअर्काले, मनले लिन थाल्छ त्यो कुरा, होइन? अब के हुन्छ भन्दाखेरि व्यक्तिले मनमा चाहिँ अब छवि बन्न थाल्छ। पहिलो अनुभव पछि एउटा व्यक्तिले अर्को व्यक्तिको कुरा जब जान्न थाल्छ, तब उसले के गर्छ त? उसले मनमा त्यो कुरा स्मृतिमा बसेपछि उसले मनले एउटा इमेज बनाउन थाल्छ। हेर्नु, अब पहिल्यै भेटमा त धेरै कुरा थाहा नहोला, तर केही समय भेटमा चाहिँ भेट भएपछि त्यो धेरै कुरा थाहा भएपछि त्यसले एउटा चाहिँ मनमा अब के बन्छ भन्दाखेरि एउटा छवि बनाउँछ कि जे जे जानकारीहरू थाहा भयो नि उसको बारेमा, ऊ पढ्दैछ, ऊ यहाँ काम गर्छ, ऊ यो ठाउँको हो भनेर अब त्यो मनले चाहिँ त्यो सबै जोडेर चित्र बनाउन थाल्छ क्या भित्र, है। अब बिस्तारै समय बित्दै गएपछि के हुन्छ त? अब पहिला जस्तो ताजापन रहँदैन दुईटा सम्बन्धमा। दुईटा व्यक्तिले अब एक वर्षपछि फेरि भेट्दाखेरि याद गर्नुहोस्, पहिलो भेटमा जुन त्यो आकर्षण थियो नि, पहिलो भेटमा जुन मजा थियो, जुन एक्साइटमेन्ट, जुन चाहिँ नौलोपनको चाहिँ एउटा आतुरता थियो एकअर्कालाई जान्ने, एकअर्कालाई भेट्ने, त्यो एक वर्षपछि रहँदैन। किन रहेन? पक्कै पनि केही न केही परिवर्तन भयो त्यो मनमा। के हुन्छ त भन्दाखेरि मनले एक वर्षसम्म सङ्कलन गरेको सूचनाले एउटा इमेज तयार पारेको हुन्छ र अब त्यति लामो समयपछि भेट हुँदाखेरि त्यो मान्छेले के गर्छ, त्यो साथीलाई हेर्दैन क्या, त्यो साथीको जुन छवि छ नि उसको मनमा त्यसलाई हेरे हुन्छ। बुझ्नुहुन्छ यो कुरा? त्यो साथीलाई त भौतिक रूपमा बाहिरी रूपमा भेट पनि होला, हात पनि मिलाउला, तर उसले त्यसलाई त्यो छविबाट हेरेर हुन्छ, छविको दूरबीनबाट, जुन उसले बनाइसकेको छ, जुन उसले मानिसकेको छ कि यो यो हो भनेर। यो जुन हरि भन्ने साथी छ, एक वर्ष अगाडि भेट भएको, यो हरि भन्ने चाहिँ ए यो यसो खालको केटो हो, लठेरो, काम नगर्ने, हल्लिएर बस्ने, यो ठाउँको, पैसा नहुने, कुरा बढी गर्ने केटो हो भनेर चाहिँ मनले त्यो बनाएको हुन्छ तपाईँको। र तपाईँले अब जुन बेला भेट हुन्छ त्यो बेला त्यही छविलाई नै हेर्नुहुन्छ तपाईँले, छविको मार्फत, छवि थ्रु भेट्नुहुन्छ क्या त्यो मान्छेलाई। त्यो कारणले गर्दाखेरि अब एउटा कुरा यहाँ बुझ्न के महत्त्वपूर्ण छ भन्दाखेरि त्यो मान्छेले जान्यो भन्छ नि कोही मान्छेलाई, होइन, त्यो भनेको के रहेछ त? त्यो भनेको उसले त्यो छवि जुन चाहिँ स्ट्याटिक छ, ढुङ्गा जस्तो, गाडी जस्तो, प्लेन जस्तो, जुन अघि हामीले भन्यौँ एउटा आकार भएको, मनमा त्यो जुन छवि बनाएको छ व्यक्तिको, व्यक्तित्वको, त्यो उसले बनाएको हो मनले, त्यो ढुङ्गा जस्तो भइसकेको छ, त्यसको एउटा आकार छ, रूप छ, र त्यसलाई उसले जानेको छ त्यो छविलाई हो। र जब त्यो मान्छेलाई भेट हुन्छ त्यही छविलाई उसले हेर्छ क्या।
अथवा त्यो छवि अनुसार उसले चाहिँ व्यवहार गर्छ, कुरा गर्छ, इन्टरेक्ट गर्छ, ध्यान उसको छविमै हुन्छ। अब त्यो स्ट्याटिक कुरा छ, छवि भन्ने कुरा चाहिँ तपाईँको त्यो एकचोटि बनाएपछि त्यो ढुङ्गा जसरी बसिरहेको हुन्छ, एउटा आकार, फिक्स्ड आकार हुन्छ, परिवर्तनशील हुँदैन र त्यसले वास्तविकता देख्नबाट रोक्छ पनि, तपाईँको आँखामा पट्टी पनि बाँधिन्छ। कि जीवन भनेको जीवन्तता हो। जुन मान्छे छ, व्यक्ति, चेतना भन्ने यस्तो कुरा होइन कि एउटा चाहिँ गाडी बनाएर राखिदियो सक्यो, अब त्यसमा कुनै पनि परिवर्तनशील हुँदैन भन्ने कुरा होइन। यो एकदम पानी जस्तो फ्लुइड कुरा हो। मान्छेको जुन चेतना छ यसको कुनै निश्चित आकार छैन र यसले कुन रूप लिन सक्छ त्यसको कुनै निश्चितता छैन। भविष्यमा के बन्न सक्छ यो चेतना। तर जब हामी कोही मान्छेको छवि बनाउँछौँ, मनमा राख्छौँ, त्यो एकचोटि बनाएपछि त्यो सधैँको लागि परिवर्तन हुँदैन अब। र हाम्रो भ्रम यहाँ के छ भन्दाखेरि हामीले मान्छेलाई चिन्नु जुन भनिरहेछौँ त्यसमा हामीलाई के धोका भइरहेछ भन्दाखेरि हामीले यो सत्य बुझेका छैनौँ क्या, यो सेल्फ नलेज हामीलाई छैन, कहाँ चाहिँ गल्ती भइरहेछ भन्ने कुरा। हामी आफ्नै मनले धोका दिएको हामीलाई थाहा छैन। मनले तपाईँलाई त्यो मान्छे देखाइरहेको छैन, मान्छेको रूप देखाइरहेछ जुन त्यही मनले बनाएको, निर्माण गरेको हो, र त्यो बासी छ, त्यो एउटा निर्जीव चिज जस्तो, मरेको चिज जस्तो छ, त्यो कहिले पनि परिवर्तनशील हुँदैन। तपाईँले कोही व्यक्तिलाई खराब मानिसक्नु भएको छ, त्यसको छवि बनाइसक्नु भएको छ भने त्यो मान्छेले अब कहिले पनि सही हुने, कहिले पनि सुध्रिने अवसर मिल्दैन त्यो मान्छेलाई। तपाईँको नजरमा सधैँ खराबै हुन्छ, तपाईँको नजरमा सधैँ त्यही छविलाई नै तपाईँले हेर्नुहुन्छ त्यो मान्छेलाई जब भेट हुन्छ। यही हो माया भनेको, भ्रम भनेको। यसले गर्दा कुनै पनि सम्बन्ध बासी हुन समय लाग्दैन, चाहे परिवारको सम्बन्ध होस्, चाहे साथीभाइको सम्बन्ध होस्, चाहे कामदार र उसको मालिकको सम्बन्ध होस्, कुनै पनि जीवनको संसारको सम्बन्ध छ, यो यही एउटा गल्ती, यो यही एउटा अज्ञान, मिस्टेकको कारणले गर्दाखेरि टेक्न, यथार्थ रूपमा स्थित हुन सक्दैन। दुवैतिरबाट दुई मान्छे सम्बन्धित हुँदाखेरि दुईटै मान्छेले एकअर्काको बिचमा चाहिँ एकअर्काको छवि मनमा रहेको हुनाले दुवै मान्छेले एकअर्कालाई भेट्दैन कहिले पनि। पछि समय बित्दै गएपछि एकअर्कालाई सधैँ आफ्नो छविलाई हेरेर बस्छ। त्यो कारणले गर्दाखेरि छवि त मुर्दा सरह हुन्छ। कोही मान्छेको छवि मेरो मनमा छ भने त्यो चाहिँ मुर्दा सरह, त्यो ढुङ्गा सरह, त्यो परिवर्तनै हुँदैन, सधैँ एउटै देखिन्छ। त्यही भएर त्यसमा अब रस रहँदैन के। यही कारण हो कि मान्छेलाई भेटेको केही समयपछि मान्छे बोर्ड हुन्छ, मान्छेलाई त्यो मान्छेप्रति इन्ट्रेस्ट लाग्दैन, रस लाग्दैन। किनकि उसलाई भेट्दाखेरि उसले वर्तमानमा बिना छवि राखेर, एउटा चाहिँ खाली मन राखेर एउटा शुद्ध जीवनले अर्को जीवनलाई चाहिँ सँग चाहिँ इन्टरेक्सन गर्दैछ, भेट्दैछ भनेर उसले त्यसरी व्यवहार त गर्दैन, त्यो होस छैन। किनकि मैले चिजलाई जे छ त्यही रूपमा हेर्ने हो भने कहिले पनि कुनै पनि चिज बासी हुँदैन, चाहे त्यो रुख नै किन नहोस्, चाहे त्यो आकाश, चाहे त्यो तपाईँ बस्ने टोलै, तपाईँको परिवारजन, आफ्नो परिवारको सदस्यहरू। कुनै परिवारमा आमा बुवाको सन्तान भएपछि यहाँले नोट गर्नुभएको छ, आमा बुवालाई सन्तान भएपछि सुरुवातको बेला निकै उत्सुकता लाग्छ, निकै प्रफुल्लता हुन्छ, त्यहाँ प्रसन्नता हुन्छ, खुसी छाउँछ। तर समय बित्दै गएपछि अथवा केही वर्षपछि, केही दशकपछि जब सन्तान ठुला हुन्छन् तब त्यो पहिलो जस्तो रस, पहिलो जस्तो खुसी रहँदैन कि आमा बुवालाई, होइन? आमा बुवालाई छोराछोरी त्यो रूपमा राम्रो लाग्न, त्यो रूपमा चाहिँ अचम्मको उत्सुक हुन बन्द हुन्छ। पहिले जस्तो त्यहाँ रस रहँदैन, पहिले जस्तो त्यहाँ कौतूहलता। किन यो हराउँछ त? किन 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 यो हुन्छ? कारण त्यही छ कि छवि, आमा बुवाको मनमा छवि छ छोराछोरी सन्तानको, र त्यो छविले नै त्यो छोराछोरी जुन चाहिँ शुद्ध जीवन हो, त्यो जीवन मनमा छवि छ भने आँखाले कहिले पनि त्यो यथार्थ अहिलेको स्थितिमा, वर्तमान स्थितिमा त्यो जीवनलाई जस्ताको तस्तै हेर्न सक्दैन। त्यो आँखाले त्यो छविलाई नै हेर्छ। यही कारण हो कि कुनै पनि सम्बन्ध लामो समयसम्म ताजा हुन सक्दैन। दुई व्यक्ति भेट्दा एकले अर्कोको छवि बनाउँछ मनमा, हैन? त्यो कारणले गर्दाखेरि दुईटा व्यक्ति वास्तवमा भेटेको हुँदैन। एउटाको मनमा अर्कोको छवि छ, उसले त्यही छविलाई हेर्छ जुन बेला भेट भए पनि, र अर्कोको मनमा पहिलोको छवि छ। र यो छवि भन्ने कुरा तपाईँले बेहोसीमा बनाउनुहुन्छ, आफूभित्र मनले बनाएको एउटा इमेज हो, एउटा निश्चित परिभाषा, निश्चित एउटा रूप। र यो छवि मनले बनाएको हुनाले कृत्रिम त अवश्य छ, भएको त होइन, यो मनको निर्माण हो। तर यो ढुङ्गा जस्तो यसको आकार निश्चित पनि छ। त्यसैले गर्दा यसमा कुनै पनि नयाँ नौलोको सम्भावना छैन। त्यसैले छिट्टै यो छविप्रति इन्ट्रेस्ट हट्छ। अब दुई व्यक्तिले एकअर्कालाई भेट्दाखेरि त अन्जानमा बेहोसीमा त यो छवि बनाइहाल्छ, होस छैन भने। तर मनुष्यले आफ्नो बारेमा पनि छवि बनाएको हुन्छ र यो ठुलो बन्धन पनि हो। जस्तै मैले आफ्नो बारेमा केही न केही छवि बनाएको हुन्छु, हैन? यदि म सजग भइनँ भने मान्छेले आफ्नो बारेमा केही न केही छवि बनाएर राखेको हुन्छ आफूभित्र। जस्तै मानिलियो मैले यो छवि बनाएँ भने कि म यस्तो कुल घरानाको मान्छे हो, म भला आदमी, भद्र, गुड पर्सन भन्छ नि, त्यो मैले आफ्नो छवि बनाएको छु भने अब मैले अति भद्रताको परिभाषा जे जे छ गुड हुनु भनेको त्यो मात्रै मैले गर्न सक्छु, हैन? कहिलेकाहीँ परिस्थिति यस्तो आउन सक्छ कि कहिलेकाहीँ आफ्नो परिभाषामा गुड नभएको कुरा पनि गर्नुपर्ने हुनसक्छ। जस्तै उदाहरणको लागि चाहिँ मानिलिउँ मेरो परिभाषा गुडको, भद्रताको परिभाषा यो थियो कि कोही स्त्रीलाई चाहिँ हात नछुँ, हैन? तर मानिलिउँ परिस्थिति यस्तो रह्यो कि एउटा स्त्री बाटोमा हिँडिरहेको बेला चाहिँ गाडीले चाहिँ आएर चाहिँ अचानक गाडी आएर ठक्कर दिन आँट्यो भने त्यो बेला के हुन्छ? अब मेरो जुन छवि छ मनमा, त्यो छवि विपरीतमा जान सकौँला त कि स्त्रीलाई छुनु पाप हो। त्यो बेला त अभद्र व्यवहार गर्नु पर्ला नि त, कि हातले समातेर साइडमा चाहिँ ढकालिदिने अथवा चाहिँ हटाउने त्यो मार्गबाट, ताकि ज्यान जोगियोस् होइन। अब यो त अलि असाधारणै उदाहरण भयो, तर अरू पनि यस्तो उदाहरण दिन सकिन्छ। जस्तै कोही मान्छेले आफूलाई गुड मान्छ भने, आफ्नो सभ्य, आफू चाहिँ सज्जनको उसको एउटा छवि मनमा राखेको छ भने उसले त्यो कुरा गर्न सक्दैन जुन चाहिँ उसको, जसले चाहिँ उसको सिद्धान्त चाहिँ विपरीत होस् सज्जनताको। जस्तै अब कोहीसँग भेटेर चाहिँ डिनर गरेर बेला, खाना खाइरहेको बेला चाहिँ अब यदि बोल्नु हुँदैन भन्ने उसको परिभाषा हो भने सज्जनताको, उसले बोल्न सक्दैन त्यो बेला होइन। अथवा उसको सज्जनताको परिभाषा चाहिँ नचिनेको मान्छेसँग कुरा गर्नु हुँदैन भन्ने छ भने उसले कुरा गर्दैन। भनेपछि यो पनि एउटा चाहिँ छवि हुन्छ मान्छेले आफ्नो बारेमा बनाउने होइन। कोही व्यक्तिले उसको आफ्नो छवि यो रूपमा उसले मनमा राखेको छ भने यो बन्धन हुन्छ उसको लागि ठुलो, किनकि त्यो छविले उसलाई त्यसको विपरीत जानै दिँदैन कि। अब यो अर्थमा चाहिँ यो जुन मान्छेले मान्छेलाई चिन्ने जुन कुरा छ, यसमा केही सत्यता पनि छ फेरि, कि कसले कसलाई चिन्न सक्छ त। यदि कोही व्यक्तिमा यो छवि छ आफ्नो प्रति, जसले उसलाई रोक्छ, जसले उसलाई चाहिँ एउटा निश्चित बाटोमा, एउटा निश्चित एउटा शैलीमा चाहिँ बाँधेको छ, उसलाई चाहिँ एउटा ढाँचा दिएको छ भने अर्को व्यक्तिले चिन्न सक्छ उसलाई। भन्न के सक्ला भन्दाखेरि रामले के भन्न सक्ला, हरि एउटा भलाद्मी युवक हो, भलाद्मी मान्छे हो, उसले यसो यसो गर्दैन, उसको व्यवहार यस्तो यस्तो छ, ऊ यस्तो खालको मान्छे हो भनेर भन्न सक्छ। अब मान्छे चिन्नु भनेको यो अर्थमा अब वास्तविक रूपमा चिनेको त होइन, तर एकातिर एकजनाले हरिले आफ्नो बन्धन स्वीकार गरेको छ, म यो हो भनेर, भलाद्मी यो, अनि रामले चाहिँ त्यही बन्धन देखेको छ, बुझेको छ, अनि यसलाई नै मान्छे चिन्नु भनिन्छ होइन। रामले वास्तवमा हरिको असली रूप देखेको चिनेको होइन, उसको बन्धन मात्रै चिने हो। हरि आफ्नो बन्धनमा बाँधिएको छ, जुन आफ्नो मनको छवि छ त्यसलाई उसले आफू सम्झेर बसेको छ, त्यसको विपरीत जान सक्दैन, त्यो उसको बन्धन हो, उसको छवि, आफ्नो छवि भने रामले त्यो उसको व्यवहार, उसको हावभावबाट उसले त्यो देख्छ, त्यो बन्धन मनको, र उसले त्यो प्रष्टसँग चाहिँ देखेको हुनाले उसले भन्छ कि मैले चाहिँ हरिलाई चिनी, मैले मेरो साथीलाई चिनी भन्छ। यो अर्थमा एक हिसाबले यसमा सत्यता पनि छ कि उसले चिन्यो उसलाई, किनकि त्यही उसले जे चिन्यो त्यही प्रकारकै छ ऊ, उसको बानी व्यवहार होइन। भनेपछि छवि जुन छ मनमा बनाउने जुन प्रक्रिया, यो मुक्तिको विपरीत छ। मनुष्यले आफ्नो, मान्छेले आफ्नो छवि पनि बनाउन सक्छ, जसले त उसलाई बाँधिहाल्छ आफूलाई त, त्यो छवि विपरीत त जानै सक्दैन। भने अनकन्सियस हुँदा बेहोसीमा चाहिँ मान्छेले जोसँग सम्बन्धित भयो उसको छवि मनमा बनाएर राखिहाल्छ र त्यसले गर्दाखेरि कुनै पनि सम्बन्धमा ताजगी, कुनै पनि सम्बन्धमा उत्साह, कुनै पनि सम्बन्धमा नवीनता छिटै हराएर जान्छ। यदि यसको ज्ञान भयो, यदि यसको बोध भयो, अन्तर्यात्रा गरेर आफूभित्र हेरेर मनको स्थिति, मनको यो स्वभाव बुझेर भने यो अवसर मिल्छ कि यो बन्धनबाट कसरी मुक्त हुने, कसरी छवि बन्न नदिने मनबाट। र छवि यदि बनेन, बन्न दिएन भने के हुन्छ त फेरि? मैले कसैको पनि छवि मैले मनमा बनाएर राखेको छैन भने मैले जाउँ एउटा जे होस्, मैले फुललाई हेर्दाखेरि पनि त्यसलाई छविरहित दृष्टिले हेर्न सक्छु यदि छवि छैन भने। र त्यो बेला अनुभव कस्तो हुन्छ त? त्यो बेला अनुभव निश्चित रूपमा सुन्दर हुन्छ, किनकि छवि भएको भए त्यो बासी हुन्थ्यो। छवि त बासी नै हुन्छ। छवि भनेको भूतकालमा पहिले नै बनाएर राखेको एउटा ढुङ्गा जस्तो चिज हो, जुन चाहिँ त्यो छिटै त्यसमा रस झरेर गइहाल्छ होइन। तर जब छवि रहित चित्तले मैले फुललाई हेरेँ भने त्यो फुलको मैले हरेक सानोभन्दा सानो चाहिँ भिन्नता, डिफ्रेन्स देख्छु नि। सानोभन्दा सानो त्यसको चाहिँ रङ, त्यसको चाहिँ विविधता, त्यसको रूप गहिराइमा देख्न सक्छु नि होइन। र त्यो बल्ल एक्चुअल दर्शन हुन्छ क्या, त्यो बल्ल वास्तविक सत्य चाहिँ दर्शन हुन्छ, देख्नुहुन्छ। किनकि पहिलोचोटि अब के देखियो भन्दाखेरि जीवन जस्तो छ त्यही रूपमा देखियो, यथार्थ रूपमा। किनकि जीवन त हरेक दिन त नयाँ हुन्छ, त्यही फुल पनि हिजो हेर्नु र आज हेर्नुमा केही परिवर्तन हुन सक्छ त्यहाँ। जस्तै हिजो एउटा पत्ता थिएन, आज एउटा पत्ता उग्या हुन सक्छ, अथवा आज त्यो फुलको रङ अलिकति अझै चम्किलो भए हुन सक्छ नि। जीवन त प्रतिपल परिवर्तन भइरहन्छ जहाँ प्राण छ होइन। त्यसैले एउटा छुट्टै अनुभव हुन्छ क्या, तपाईँले कुनै छवि रहित कसैको पनि, चाहे फुलको, चाहे कुकुरको, चाहे आकाशको, चाहे ढुङ्गा माटोको, चाहे घरको, चाहे मान्छेको, तपाईँको साथीभाइको, तपाईँको परिवारको छवि रहित तरिकाले यदि मान्छेलाई पनि हेऱ्यो भने, कोही मान्छेलाई तपाईँले पहिलोचोटि भेट्नुभयो, साथी भन्नुभयो, अब यो कुरा गर्नु भएन कि छवि कसरी बन्छ, त्यो कुरा पनि हामीले जान्नु आवश्यक छ। त्यही गल्ती गर्नु भएन, चिन्तन मनन गरेर चाहिँ एउटा इमेज बनाएर राख्ने मनमा होइन। यदि मैले कोही व्यक्तिको छवि बनाइनँ भने के हुन्छ त? जस्तै मानिलिउँ उसको नाम चाहिँ रामै थियो अरे, रामलाई मैले भेटेँ, अर्को दिन भेट्दाखेरि त्यो भेट कस्तो हुन्छ? मनमा छवि नै छैन भने कौतूहलता हुन्छ त्यो बेला होइन। त्यो बेला प्रश्न सोध्ने इच्छा हुन्छ, त्यो बेला मानिएको हुँदैन कि राम यस्तो यस्तो हो भनेर, किनकि कुनै छवि नै छैन भने जुन भेटमा पनि के हुन्छ त, चासो हुन्छ क्या एउटा, अब के आउँछ ऊबाट, के जान्न पाइन्छ, के नयाँ नौलो के छ होइन। र पूर्ण ध्यान दिइन्छ, किनकि उसलाई हेर्दाखेरि पनि नयाँ नै देखिन्छ क्या, जुन बेला पनि केही न केही परिवर्तन छ भने पनि त्यो पनि देखिन्छ। यसरी चाहिँ सम्बन्ध एउटा चाहिँ रियल सम्बन्ध बन्छ, वास्तविक एउटा चाहिँ मजबुत, एउटा चाहिँ सत्यमा आधारित, यथार्थमा आधारित प्रेमपूर्ण सम्बन्ध बन्छ। भनेपछि हामीले यो सत्य बुझ्नु पर्यो, मनको जुन स्वभाव छ छवि बनाउने, कुनै पनि अनुभव घटेपछि त्यसको बेहोसीमा चाहिँ आफ्नो तर्क लगाएर यस्तो यस्तो छ भन्ने कुरा जुन छ त्यो अवश्य पनि त्यो सत्य त है हुनै सक्दैन, किनकि छवि भनेको पास्ट हो, बितेको कुरा, बन्ने कुरा हो। जीवन प्रतिपल नयाँ छ, वर्तमानमा खिल्छ। त्यसैले कुनै चिज तपाईँले ट्याक्क बनाएर राख्नुभयो भने यो लागू हुँदैन जीवनमा, एक्सपायर हुन्छ यो, होइन? किनकि यो हुनसक्छ कि कोही मान्छेको छवि मैले एउटा बनाएर राखेको छु, नराम्रो मानिलिउँ, फटा छ भन्ने कुरा, तर त्यही छवि यो जरुरी छैन नि कि त्यो व्यक्ति चाहिँ सधैँ फटा भइरहोस् भनेर, परिवर्तन पनि हुनसक्छ ऊ। तर मैले यदि छवि मेरो मैले हटाइनँ भने, त्यही छवि छ भने त मैले उसलाई सधैँ फटा नै देख्छु नि। तर चेतना पानी जस्तो छ, त्यही भएर चेतना प्रतिपल परिवर्तनशील छ, परिवर्तन हुन सक्छ। जस्तो सुकै स्थिति भए पनि आज पछि बिल्कुलै फरक हुन सक्छ, आज जस्तो सुकै गिरे पनि पछि उठ्न सक्छ। त्यसैले यो सत्य हामीले बुझ्न आवश्यक छ। यो गल्ती जुन बेहोस चित्तमा हुन्छ, जुन आम मान्छेको जीवनमा चाहिँ मान्छेले गर्छन्, यदि यो गल्ती सच्यायो भने तपाईँको वरिपरि यस्तो केही पनि छैन जुन चाहिँ बासी, जुन चाहिँ बोरिङ लागोस्, जुन चाहिँ रसरहित होस्। त्यसैले जान्नेहरूले भने कि रसोमय छ भने यो संसार रसमय छ अरे, जहाँ पनि रसै रस छ अरे। त्यो कसको लागि छ त भन्दाखेरि जसको चित्त खाली छ, जसको चित्त छवि रहित छ है। अब एउटा महत्त्वपूर्ण कुरा यस यहाँ राख्नु अब यसपछि चाहिँ महत्त्वपूर्ण ठान्दछु कि यो चिन्ने कुरा जुन छ, मान्छेले मान्छे चिनी भन्ने जुन छ, मैले अघि बताइसकेँ कि त एउटा व्यक्तिको मनमा आफ्नो छवि, मजबुत छवि केही छ भने ऊ त्यसमा बाँधिएको छ भने कसैले त्यो बन्धन देख्न सक्छ, त्यसलाई त्यो मान्छेले चिने भन्छ। तर यदि कोही जागृत पुरुष छन्, कोही मुक्त पुरुष छन्, जसको मनबाट बन्धन हटिसकेको छ, जसको कुनै छवि छैन स्वयंप्रति, जसको मनको जति पनि बन्धनहरू छ त्योबाट पूर्ण रूपले मुक्त भइसकेको छ भने ती व्यक्तिहरूलाई चाहिँ अब विभिन्न नामले हामीले बुझ्छौँ, जसरी बुद्ध, गुरु, सन्त, सिद्ध, साधकहरू होइन, तत्त्वदर्शी। अब त्यस्ता मुक्त आत्मा पनि छन्, मुक्त व्यक्ति पनि छन् यो जगतमा, जसको बारेमा चाहिँ केही बताउन मिल्दैन, केही बताउन सकिँदै सकिँदैन। जसरी तपाईँले एउटा बगेको खोलाको निश्चित परिभाषा दिन सक्नु हुँदैन, किनकि तपाईँ खोलाको किनारमा बस्नुहुन्छ र बगेको खोला हेर्नुभएको छ भने तपाईँले त्यो खोला यो भनेर त्यो पानीलाई देखाउनु भयो भने त्यो त्यही बेला बदलिसक्यो नि पानी, होइन? त्यही बेला त्यहाँ अर्कै केही आइसक्यो, अथवा चाहिँ त्यो पहिलाको पानी रहेन त्यहाँ, पानी त निरन्तर बगिरहेको छ नि, होइन? यदि त्यो पानी जमेर एकै ठाउँमा चाहिँ नाली जसरी बस्या भए तपाईँले केही बताउन सक्नुहुन्थ्यो होला, तर निरन्तर बगेको खोलाको बारेमा तपाईँले निश्चित रूपमा के बताउन सक्नुहुन्छ? कसरी पूर्ण तरिकाले जान्न सक्नुहुन्छ त्यो खोलालाई, जुन चाहिँ प्रतिपल चाहिँ फेरिरहेको छ, प्रतिपल बदलिरहेको छ? त्यसैले जति पनि मुक्त पुरुषहरू छन्, जति पनि मुक्त आत्माहरू छन्, जति पनि अलिकति जागृत पुरुषहरू छन्, अलिकति होस जागेको, अलिकति आफ्नो बन्धन देखेका, आफ्नो बन्धनबाट अलिकति भए पनि यो छवि बनाउने काम छोडेका, मनमा छवि बनाउने काम, ती व्यक्तिको बारेमा चाहिँ केही कुरा बताउन सकिँदैन, सम्भवै छैन। त्यस्ता मुक्त पुरुषहरूको कर्म के हुन्छ नेक्स्ट स्टेपमा, अब के गर्छ त्यो व्यक्तिले, अब उसको नेक्स्ट चाल के हुन्छ, उसले के बोल्छ अथवा के गर्न सक्छ, निश्चित रूपमा के बताउनै सकिँदैन, किनकि उसको जीवन, उसको चेतना खोला जस्तो भइसकेको छ। कुनै पनि बेला स्थिर रहँदैन, कुनै पनि बेला परिवर्तन, जुन बेला पनि परिवर्तनशील भइरहेछ, परिवर्तन भइरहेछ। अब एउटा बन्धन मनले त मुक्त स्थितिको बारेमा बताउन सक्ने त कुरै भएन। एउटा व्यक्ति जो बन्धनमा छ, मनमा बन्धन छ, जसको भित्र बन्धन छ उसले मुक्त पुरुषको बारेमा के बताओस्? जसले आफ्नै बन्धन देखेको छैन, आफ्नै बन्धनबाट मुक्त हुने साहस आँटेको छैन, प्रयत्न गर्दैन, उसले कुनै मुक्त पुरुषको बारेमा जति कुरा गरे पनि त्यसको कुनै अर्थ रहँदैन। उसले आफूलाई चिनेको छैन, उसले कसरी अरूलाई चिन्न सकोस्? र त्यो पुरुषलाई जो मुक्त भइसक्यो, जसको एउटा फिक्स्ड आइडेन्टिटी छैन, जसको योग भइसक्यो सृष्टिसँग, जसको एउटा अब निश्चित घेरा छैन, कुनै किसिमको बन्धन छैन, यो सम्भव हुने कुरा होला त? त्यसैले एउटा बन्धनमा भएको चित्तले, मनले कहिले पनि गुरुहरूको बारेमा जब टिक्का टिप्पणी गर्छ र सुन्नमा आउँछ, धेरै मान्छे भन्ने गर्छन् ओशो यस्तो, कृष्णमूर्ति यस्तो, कबीर यस्तो, बुद्ध यस्तो, नानक यस्तो भनेर। अब त्यो व्यक्तिको चित्त एउटा आम चित्त हो जुन चाहिँ विकारले बन्धनले भरिएको छ र त्यो चित्तले आह्वान गरिरहेछ। त्यो चित्तले एउटा दुईटा कुरा सुन्यो होला गुरुहरूको र त्यही अघि भने जस्तै बेहोसीमा उसले छवि पनि बनायो कि यो व्यक्ति यस्तो रहेछ, यस्तो यो प्रकारको स्वभाव रहेछ भन्ने कुरा उसले छवि पनि बनायो। त्यो पनि बेहोसीमा, उसलाई त्यसको होस पनि छैन, आफ्नो मनले ठगिएको पनि थाहा छैन उसलाई। र उसले जब भन्छ कि कुनै मुक्त पुरुष चाहिँ यस्तो भनेर, ओशोकै उदाहरण लिउँ, ओशोको केही भिडियो हेरे होला, केही अब मिडियामा चलेको, केही मिडियाले चलाएको चाहिँ केही कुराहरू उसको कानमा पर्यो होला र उसले जब भन्छ नि, त्यो सीमित जुन ज्ञानबाट उसले छवि बनाएको छ कि यो मान्छे चाहिँ अब गलत काम गर्ने व्यक्ति, यो दुर्व्यसन गर्ने अथवा चाहिँ पैसाको पछि लाग्ने अथवा चाहिँ चुरोट कुरा मात्रै गर्ने, जे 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 भन्छ एउटा आम चित्तले, तपाईँलाई के लाग्छ यो सम्भव छ? यो सम्भव हुने कुरा होला? मुक्त, जबकि मुक्त पुरुषको एक अंश पनि त्यो व्यक्तिले पाएको छैन, एक अंशको जुन प्रकाश पनि पाएको छैन जीवनमा, त्यति अन्धकार छ, त्यति विकारले युक्त चित्त मन छ, बन्धनै बन्धन छ, छवि नै छवि छ, न आफ्नो बारेमा केही ज्ञान छ, न आफ्नो बन्धनको केही थाहा छ। त्यस्तो व्यक्तिले जब यो एउटा दुईटा भिडियो हेरेको भरमा सीमित ज्ञानको आधारमा जब यस्ता महापुरुषहरूको बारेमा टिका टिप्पणी गर्न थाल्छ नि, त्यसको के अर्थ रहन्छ? त्यसमा अलिकति पनि केही छ? त्यो सम्भव हुने कुरा होइन नि, होइन? एउटा बन्धनमा भएको मनले कहिले पनि मुक्ति बुझ्न सक्दैन, जुन मनको पार छ। त्यसैले म यो एउटा सावधानी गर्न चाहन्छु कि तपाईँले जब कसैको बारेमा बोल्नुहुन्छ, एउटा कुरा के हो पहिला हामीले जान्न आवश्यक छ। आजको संवादमा हामीले जुन कुरा राख्यौँ कि उसको चित्तको दशा के छ पहिला, जसको बारेमा हामीले बोलिरहेछौँ, ऊ मुक्त आत्मा हो या बन्धन छ मनमा अझै पनि, त्यो पहिला जान्नुपर्छ हामीले। मुक्त पुरुष हो भने त उसको बारेमा के बताउन सकिँदै सकिँदैन, जसरी सत्यको बारेमा के बताउन सकिँदै सकिँदैन। सत्यको कुनै नाम छैन, कुनै रूप छैन, कुनै परिभाषा, कुनै निश्चित आकार बाटो छैन, हैन? त्यस्तै मुक्त पुरुषको बारेमा केही पनि बताउन सम्भवै छैन र अरू व्यक्तिको बारेमा पनि बताउनु छ भने पहिला आफ्नो भ्रम देख्न सक्नु पर्यो आँखाले कि जुन मेरो छवि छ मनमा त्यसकै आधारमा जुन मैले आकलन गरिरहेको छु, जुन मान्छे चिनिरहेको छु, जसलाई चिनी भनिरहेको छु, त्यो आफ्नो स्थिति पहिला जान्नु पर्यो, आफ्नै बन्धन। त्यसको बोध भएपछि बल्ल मुक्त पुरुषले अवश्य पनि जो बन्धनमा छ उसलाई त बुझ्न सक्छ, तर जो बन्धनमा छ उसले मुक्त पुरुषलाई बुझ्न सक्दैन, किनकि मनले कहिले पनि मनको पारको कुरा बुझ्न सक्दैन। मनको पारको कुरा बुझ्नको लागि मन लीन हुनुपर्छ, त्यो शून्यतामा मन विलीन हुनुपर्छ, मन हराउनुपर्छ। त्यसैले मुक्त आत्मा, मुक्त पुरुषहरूको, जसलाई गुरुहरू भन्छौँ हामी, उहाँहरूको बारेमा हामीले केही कुरा बताउनु छ भने कमसेकम म एउटा आग्रह गर्छु कि 10 वर्ष दिनुहोस् पहिला आफ्नो जिन्दगी, उहाँको कुराहरू सुन्नुहोस्। जुन गुरुहरूको, जुन मुक्त आत्माहरूको यहाँ टिक्का टिप्पणी गर्नुहुन्छ एउटा दुईवटा भिडियो सुनेको भरमा, त्यो सीमित ज्ञानको भरमा, उहाँहरूको पहिला कुरा सुन्नुहोस् 10 वर्षसम्म। उहाँहरूको जीवनचर्या उपलब्ध भयो भने हेर्नुहोस्, जीवनचर्या कस्तो रह्यो, मृत्यु कस्तो रह्यो हेर्नुहोस्। अनि अलिअलि सङ्केत मिल्ला कि उहाँहरूको बारेमा अलिअलि बुझ्ने अवसर प्राप्त होला। पूर्ण रूपले त जान्न सम्भव छ जस्तो लाग्दैन, तर त्यो संशय चाहिँ अवश्य हट्नेछ तपाईँको। यति हतार नगरेर निष्कर्षमा आइ नहालिकन एउटा दुईवटा भिडियो हेरेको भरमा, एउटा दुईवटा झुट पत्रकार, एउटा दुईवटा मिडियामा जे चल्छ नि त्यसको आधारमा तपाईँलाई यदि साँच्चीकै मान्छे चिन्नु छ भने त्यो मान्छेसँग 10 वर्ष बिताउनुहोस् क्या, अथवा भौतिक रूपमा सम्भव भएन भने त्यो मान्छेको कुरा सुन्नुहोस् 10 वर्षसम्म। नडराउनुहोस्, समय जति पनि छ, हतार गर्नु पर्दैन। टाइमको त्यस्तो भ्यालु छैन, सबैभन्दा महत्त्वपूर्ण जान्नु हो, जीवन हो। यदि त्यो गर्न सकिँदैन भने यो जुन अर्थहीन तरिकाले जुन बेमानी गर्छ नि मान्छेले, त्यो छाड्नुहोस् त्यो काम गर्न। जसलाई स्वयंको बन्धनको बोध छैन अलिकति पनि, उसले कसैको बारेमा पनि केही भन्नै सक्दैन, सम्भव हुने कुरै होइन यो। र तपाईँले अरूलाई सुनाउनु भयो भने पनि अरूलाई पनि त्यसले छुँदैन। त्यसैले आजको संवादमा हामीले जीवनमा बुझ्नुपर्ने निकै महत्त्वपूर्ण कुरा, जुन मनको छवि बनाउने जुन प्रकृति छ र स्वभाव छ, र त्यो मनको छविको कारणले गर्दाखेरि नै जीवनमा जीवनको जीवन्तता हराउँछ, जीवनको सम्बन्ध बासी बन्छ, कुनै पनि कुरामा, कुनै पनि अनुभवमा ऊर्जा उत्साह रहँदैन, त्यसको बारेमा आज हामीले संवाद गऱ्यौँ। र जुन मान्छेले मान्छेलाई चिन्ने भन्ने जुन भ्रम छ त्यसको बारेमा पनि त्यो भ्रम कसरी चिन्ने आफूभित्र र त्यो गल्ती कसरी हुन नदिने आफ्नो मनमा, यो विषयहरूमा आजको संवाद रह्यो। आजको लागि यहीँ विश्राम गर्न चाहे। यहाँको रात्रि शुभ होस्। अब अर्को संवादमा हामी छिटै भेट्नेछौँ। शुभरात्रि।